सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, म दिप कुमार राई। आज हामी झापा जिल्लाको कमल गाउँपालिकाको पहिलो पाउ पाथीभरा मन्दिरको परिसरमा आज कटहरे कुलदेवता एकता समाजको धामी झाँक्रीलाई चाहिँ बोलाएर यसरी चाहिँ आज कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र अब हामी अन्तिममा हाम्रा नेपाल अधिराज्यभरि नै भाइरल हुनुभएका भाइरल बिजुवा छत्तिसे बिजुवा हुनुहुन्छ उहाँ, र उहाँको नेतृत्वमा आज धेरै धामी झाँक्रीको एउटा ठुलो जमात यहाँ आएर चाहिँ यो पाथीभरा मन्दिरको परिसरमा चाहिँ विभिन्न पूजाहरू गर्नुभयो, विभिन्न ढोल झ्याम्टाहरू बजाउनु भयो। अब हामी उहाँलाई यस विषयमा केही कुराहरू हामी सोध्न गइरहेका छौँ। आउनुहोस्, हामी उहाँसँग जोडिन्छौँ। नमस्कार यहाँलाई गुरुलाई। लो आज अब तपाईँले भनिदिनु पर्यो कि आज जुन यो उद्देश्य र एउटा यहाँको उद्देश्य भन्ने एउटा यो पाथीभराको मन्दिरमा एउटा धामी झाँक्रीलाई चाहिँ केही गर्नको लागि बोलाइएको थियो। यहाँले के के देख्नुभयो यहाँ?
मेरो नमस्कार।
हजुर।
यहाँ रहने अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सदस्यहरूलाई मेरो सबै नमस्कार है।
हजुर। हजुर।
र यति भन्दै म मेरो पनि समितिभित्र उहाँ हाम्रो सङ्घ संस्थाबाट कुलदेवता एकता समाज नेपाल पहिला पुर्खाको झाँक्रीदेखि जिजुबाजे परम्परा कुलदेखि आएको, जिजुबाजे कुलदेखि आएको आज जे भए पनि ल अब जे भए पनि हामीले यो कार्यक्रम यहाँ मात्रै होइन, मैले भनेको धेरै यो झापाभरि र यो केन्द्रभरि यहाँदेखि मैले काठमाडौँसम्म पनि यो कार्यक्रमहरू धेरै लगेर गइसकेँ।
हजुर। पछाडि बस्नु।
र त्यसै हुनले गर्दा म भनेको के हो त भन्दाखेरि म पैसाको लालचोमा त हिँड्दिनँ, मेरो भनेको एकदम इज्जतको महत्त्व छ। र यो हामी धामी उत्र्यौँ, यो भनेको के को हामी धर्म गर्नुको लागि हो। दुनियाँ धामी झाँक्रीले कति अहिलेसम्म एकछिन आएछिन गए, कतिसम्म जस्तो लगेर त्यही होइन, अब मान्छे ठगी पनि गर्ने भए कुनै कुनै भए, तर हामी त्यस्तो पक्ष हामी छैनौँ। अनि यसै गरी हामी पत्रकारज्यूहरू र यहाँ बस्ने समिति हुनुहुन्छ, समिति भनेको अध्यक्षज्यूहरू र सचिवज्यूहरू हुनुहुन्छ, कोषाध्यक्षहरू हुनुहुन्छ, सदस्य लगायत हुनुहुन्छ। उहाँले अब हाम्रो पनि यो मन्दिरको एउटा उद्घाटन चाहिँ हामी गरौँ भनेर उहाँहरूले गराउनु भयो। यो यतिको भव्यतव्य हो है। र त्यसले गर्दाखेरि अहिले अब हामी पनि आशीर्वाद दिन्छौँ, यो देवी थानलाई एकदम हामी आशीर्वाद दिन्छौँ। कुलदेवता एकता समाज नेपालबाट पनि हामी एकदम आशीर्वाद दिन्छौँ। र त्यसले गर्दाखेरि हामी भनेको धेरै ठाउँको देवी देवता धेरै घुम्यौँ र घुमाएर हामीले हिँड्यौँ पनि, हामी हिँड्दै पनि छौँ। र त्यसले गर्दाखेरि अब राम्रो भएर जाओस्, जय भएर जाओस्। यहाँ भनेको यो पाथीभरा देवी भनेको पहिलादेखि मैले यो मलाई ठाउँ थाहा छ। योभन्दा अगाडि मैले 7-8 वर्ष अगाडि यो लाइनमा म धेरै चिन्ता बसेर हिँडेँ। यहाँ एउटा बहिनी हुनुहुन्थ्यो बौला र धुमचक्र भएर अहिले बाहिर हुनुहुन्छ। र त्यसले गर्दा मलाई चिनापर्ती भयो। र त्यसले गर्दाखेरि यहाँ जस्तो यो ठाउँमा यो देवी देवताबाट उत्रै छोड्छ भन्ने मलाई लागेको थियो। यहाँ केही नहोस्, भूतप्रेत नचलोस्, भूतप्रेत चल्ला खबरदार भनेर हामी र यहाँ भनेको चाहिँ यो शक्तिशाली देवी हो।
तपाईँले के के देखियो
अब शक्तिशाली पाउपाथी भएर भनेको सानो कुरा होइन। अब दुनियाँ माताहरूले मान्ने, धामीहरूले मान्ने र सबै भक्तजनहरूले यहाँ आएर पूजापाठ गर्ने यो मन्दिर शक्तिशाली हो है। तर यो अब बिस्तारै बिस्तारै चल्दै जान्छ, एकदम भाइरल हुँदै जान्छ।
शक्तिशाली भन्ने कुरो केहीबाट प्रमाणित गर्न सकिन्छ?
प्रमाणित भनेको चाहिँ अब यो देवीहरूको पनि धेरै हुन्छ है। अब ताप्लेजुङमा भए, अब सेती देवीहरू भयो, काली देवीहरू भयो, अब सिंहा देवीहरू भयो। अब यो भनेको चाहिँ पाउ पाथीभरा देवी भनेको चाहिँ लक्ष्मीले वास गरेको, लक्ष्मीले टेकेको ठाउँ हो यो है। गौ माताले टेकेको ठाउँ हो यो, गौ माताको पाइलो परेको ठाउँ हो यो एकदम है। र त्यो गौ माताको पाइलो परेको ठाउँ एकदम पाइलो परेको यो देवी शक्तिशाली महादेव हो। ल
अब यो मन्दिर परिसरमा आगामी दिनमा के के गर्नु पर्ला? तपाईँको
आगामी दिनमा
आगामी दिनमा के के गर्दै
आगो भनेको हामीहरू योभन्दा पनि धेरै जमघा भेट हुन सक्छौँ अब।
हजुर।
पक्का बोलाउन सक्नु हजुरले भयो भने योभन्दा जम्का भेट गराएर सबैलाई एकदम हामी गर्न सक्नेछौँ। र एकदम राम्रो भएर जाओस्, जय भएर जाओस्, सफल भएर जाओस्। र कुनै यही खेतीपातीमा केही नहोस्, पशु प्राणीमा केही नहोस् र मनुखहरूमा केही नहोस्। यो लडेर मर्ने, झुन्डेर मर्नेहरू, अपगति भएर मर्नेहरू सबै हटेर जाओस् र घरहरू सबै शान्ति भएर जाओस्। अब कुनै आदि वंशमा मरेर जान्थ्यो भने 100 वर्ष आयु सबैको भएर जाओस्।
भन्ने हाम्रो यो एकदम हाम्रो एकदम शक्ति, हामी भनेको एकदम उहाँहरूलाई चाहिँ एकदम आयु माग्दैका छौँ।
शक्ति
र यो देवीमा केही नहोस्, जय सफल भएर जाओस्। तर यो देवीमा जब म एउटा भन्छु, यो देवीमा अलिकति यो फर्माइला भएको र यो जस्तो अब लाजमानी कहाँ पुग्दैन, छोरी मान्छे बाहिर भएकोलाई चाहिँ भित्र बस्नु जोगाउनु होला। त्यो भित्र मान्छे पस्नु पऱ्यो भने त्यो भएमा त्यो चाहिँ बाहिर बस्नु पर्यो।
यो त एउटा नोटिस लेखेर राख्नु पर्यो होइन।
र अर्को कुरो जुठो पुरो धैलो मैलो भएको र एकदम जुठोहरू भएको मान्छे 45देखि उताको यताको मान्छेलाई चाहिँ यो देवी स्थानभित्र नहोल्नु होला। यो चाहिँ भनेको चाहिँ के हो त भन्दाखेरि जुठो हुन्छ, जुठो भएपछि सबै यो फेरि भ्रमण हुन्छ, एकदम भ्रमण सबै एकदम दशा लाग्छ है। र त्यसले गर्दाखेरि गरेको नगरेको हुन्छ। अब यति गर्दै अब यति भन्दै
होइन, उहाँहरूले त कुन बेला पाथिभरा माताको चाहिँ पूजा गर्नु ए चलेन।
म त भनेको भने चाहिँ औँसीमा चलेन। औँसी भनेको पितृ हो, एकदम मरेको जागिरदारले बास गर्ने मरेको जागिरदार हुन्छ। यो भनेको पुण्य तिथिहरू अब भयो यस्तै मङ्गलबार शनिबारहरूमा सबैमा एकदम गर्दाखेरि एकदम राम्रो भएर जान्छ। र औँसीको दिनै चाहिँ भएन, अरू बार हुन्छ एकदम है।
अरू बार हुन्छ।
ल
ल, लास्टमा केही भन्नु छ हजुरको?
अब यति गर्दै सबैलाई मेरो नमस्कार है।
हजुर।
धामी झाँक्री माता देव माता मेरै चेलाचेली लगायत अब मेरो पत्रकार सर हुनुहुन्छ, यहाँ भएको अध्यक्ष कोषाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई जय सुमन नमस्कार।
हजुर। धन्यवाद।
आज हाम्रो यो विशेष कार्यक्रम यहाँ निकै भव्य अनि सभ्यका साथ सम्पन्न भएको छ। नव आगन्तुक हाम्रा धामी झाँक्री सङ्घबाट आउनुभएका सम्पूर्ण साथीहरू, सम्पूर्ण दाजुहरू, दिदी बहिनीहरूलाई यो हाम्रो सिङ्गो समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीले सोचे जस्तो, हामीले भने जस्तो कार्यक्रम गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि त्यस्तो संयोग मिल्यो भने हामी तपाईँहरूलाई निमन्त्रणा गर्दछौँ भन्दै आजको यो कार्यक्रम पनि यही समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद छ। हाम्रो यो आज कटहरे सेवा समाज एकता समाज नेपालले यस हाम्रो धाममा आएर विभिन्न किसिमका झाँकी देखाई विभिन्न किसिमका जोखानाहरू र सबैजनाको चित्त बुझाइ सक्नुभएकोले हामीले जति चिताएका थियौँ त्योभन्दा पनि दोब्बर तेब्बर काम गर्नुभएकोले यो कटहरे एकता समाजको उत्तरोत्तर प्रगति होस् भन्दै यो कटहरे सेवा समाजलाई, धामी झाँकी समूहलाई हामीले यस समितिले एउटा प्रशंसा पत्र दिन गइरहेका छौँ। यो पढेर सुनाउन लागिरहेको छु। श्री पहिलो पाउ पाथिभरा धाम संरक्षण समिति, कमल 5, सीतापुरी नमुना चोक। सम्मान पत्र कुलदेवता एकता समाज नेपालका केन्द्र अध्यक्ष श्री छबिलाल विश्वकर्माज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई यस धाममा भई धामको उत्पत्ति, इतिहास र हेर्न आउनेको जोखाना बिरामीलाई सहित झारफुक गरी अति राम्रो कार्य गरे बापत यो समितिले प्रशंसा प्रमाणपत्र प्रदान गरिएको छ। अध्यक्ष श्री नेत्रप्रसाद दाहाल, पाथिभरा धाम संरक्षण समिति कमल 5, सचिव श्री तेजप्रसाद उप्रेती, पाथिभरा धाम संरक्षण समिति कमल 5, सीतापुरी नमुना चोक, झापा। हवस्, धन्यवाद भन्दै
अध्यक्षको हातबाट
हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु।
यता हेर्नु ल, यता हेर्नु न। फोटो खिच्नु